हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 2 लाई सम्बोधन गर्दैछौँ, अर्थात् डिमान्ड फोरकास्टिङ एन्ड एनालाइसिस। अब डिमान्ड फोरकास्टिङ एन्ड एनालाइसिसमा हामीले दुईवटा पाटोलाई छुट्याएर अध्ययन गर्यौँ। एउटा डिमान्ड फोरकास्टिङको पाटो छुट्टै छ अनि अर्को डिमान्ड एनालाइसिस अन्तर्गत इलास्टिसिटीको पाटोहरू छुट्टै छ। अब हामीलाई इक्जाममा न्युमेरिकल प्रब्लम सोधिरहँदा यो दुईटै पाटोबाट प्रश्न चाहिँ आउन सक्छन् है। फोरकास्टिङबाट पनि आउन सक्यो र इलास्टिसिटी पनि उति नै महत्त्वपूर्ण भनेर भन्न सकिन्छ। अब इलास्टिसिटीमा त चारवटा इलास्टिसिटीका कुरा हामीले चर्चा गरिहाल्यौँ, त्यसै अन्तर्गत सम्बन्धित भएर प्रश्न रेज हुने हो। अब यता डिमान्ड फोरकास्टिङको सन्दर्भमा हामी जाने हो भने जम्मा जम्मी तीनवटा टेक्निक, एउटा चाहिँ ट्रेन्डलाई अथवा टाइम सिरिज एनालाइसिसको एउटा लिस्ट स्क्वायर मेथड प्रयोग गर्ने हैन, अर्को छ हाम्रो मुभिङ एभरेज मेथड प्रयोग गर्ने र अर्को छ हाम्रो रिग्रेसन एनालाइसिस है। यति तीनवटासँग सम्बन्धित भएर हामीले चर्चा परिचर्चा गर्ने हो। र अब आज हामीले गर्न खोजेको क्वेसन्स 2021 अप्रिलमा हामीलाई सोधेको क्वेसन्स हो। अब यो क्वेसन्स हामीले समाधान गरिरहँदा के भन्छ त यो क्वेसन्सले भनेर अलिकति थोरै बुझ्नुपर्ने हुन्छ। Demand for noodles produced by the ABC company in Nepal is affected by the various determinant भनेर भन्यो। Among them price of sales expenditure are the key determinant भनेर भनेको छ। Following table show the sales of noodles in Kathmandu for 6 different weeks at various level of price and sales भनेको छ। यी सबै कुरा माथि भूमिकामा दियो, यी सबै कुरालाई तलको टेबललाई एक्सप्लेन गर्न खोजेको छ र टेबलमा दिएको छ price of noodles, sales expenditure र सेल्स अफ नुडल्स, तीनवटा कुरालाई। एउटा भनेको चाहिँ नुडल्स कतिमा बिक्री भयो, प्राइस भनेको एक प्याकेट नुडल्स कतिमा बिक्री हुन्छ। यतापट्टि भनेको हाम्रो सेल्स एक्सपेन्डिचर कति छ, बिक्री गर्दाखेरिको बिक्री खर्च कति छ, र अर्को भनेको सेल्स अफ नुडल्स भनिरहँदा कति प्याकेट हाम्रो बिक्री भयो त एक हप्तामा भनेको छ। फर्स्ट विकको कुरो गरिरहेको छ है। अब हेर्नुहोस् त यहाँ फर्स्ट विक भने अब हामीले निकाल्नु के छ, अब यो त यति कुरा बुझिहाल्यो। अब सेल्स अफ नुडल्स यहाँ रहेछ, तीनवटा कुरा देखियो। अब यो सम्बन्ध स्थापना गरिरहँदा के यो तीनवटाकै सम्बन्ध स्थापना गर्नुपर्ने हो त? हामीले मल्टिपल रिग्रेसन इक्वेसन्स गरे जस्तो तीनवटालाई नै आधार बनाएर गर्नुपर्ने हो त? ती कुरा के हुन् हैन? अथवा यी मध्ये कुनै दुईटा पो गर्नुपर्ने हो कि? दुईटा गर्ने हो भने त्यो दुईटा कुन कुन गर्ने त? यो दुईटा गर्ने कि यो दुईटा गर्ने कि यो दुईटा गर्ने कि कुन दुईटा गर्ने त? त्यो कुराहरू पनि हामी चर्चा गर्नुपर्ने हुन्छ। त्यो कहाँबाट थाहा हुन्छ त सर भन्ने हो भने त्यो तलको रिक्वायर्डबाट थाहा हुन्छ। रिक्वायर्डले जे भन्छ हामीले त्यही गर्ने न हो। त्यसो हुँदाखेरि अब हामीले के गर्छौँ त भन्दा रिक्वायर्ड नम्बर एमा प्रवेश गरेर चर्चा गर्छौँ ल। मैले अब धेर कुराकानी गरिनँ, लामो लम्ब्याइनँ। त्यसो हुँदाखेरि रिक्वायर्ड नम्बर एमा प्रवेश गरेर हामी चर्चा गर्छौँ। पहिलो छ हाम्रो required number A, required A, ठिक छ। अब रिक्वायर्ड ए भनिरहँदा यहाँ के भनेको छ हेर्नुहोस् त। Derive the linear demand functions of noodles in Kathmandu for Kathmandu and forecast the sales of noodles for the seventh week when price is decrease भनेर भनेको छ हो। अब हेर्नुहोस् त यहाँ प्राइस is decrease भनेर प्राइस दियो, प्राइस हामीलाई थाहा भयो, प्राइस नोन भइदियो। अब यहाँनिर सेल्स अफ नुडल्स भनेर हामीलाई फोरकास्ट गर्नु भन्यो भने सेल्स अफ नुडल्स चाहिँ निकाल्नुहोस्, सेल्स अफ नुडल्स कति भयो यो सेभेन्थ विकमा भन्नुहोस्, जबकि प्राइस चाहिँ 240 भयो भनेर हामीलाई के नोन भयो? 240 भनेको त यो प्राइस अफ नुडल्स नोन भयो नि हो। यो प्राइस अफ नुडल्स नोन भइदियो भने यो 240 हाम्रो के भयो? गिभन भयो भने यो इन्डिपेन्डेन्ट भेरिएबल भयो, इन्डिपेन्डेन्ट भयो है। अनि निकाल्नु छ के? सेल्स अफ नुडल्स भनेपछि यो डिपेन्डेन्ट भयो होइन त, डिपेन्डेन्ट भयो, ठिक छ। ल त्यसो हो भने यो इन्डिपेन्डेन्ट भयो, यो डिपेन्डेन्ट भयो हैन। यो इन्डिपेन्डेन्ट र डिपेन्डेन्टलाई लिएर हामी यो पहिलो इक्वेसन समाधान गर्ने है त, ठिक छ। ल त्यसो हो भने साथी अब यो डिपेन्डेन्ट भइहाल्यो, इन्डिपेन्डेन्ट भइहाल्यो, यो कुरा हामीलाई थाहा भइहाल्यो। त्यसो हो भने हामी के गर्छौँ त भन्दा अब लेट गरिदिन्छौँ, डिपेन्डेन्टलाई हामी वाइ मानिदिन्छौँ, इन्डिपेन्डेन्टलाई हामी एक्स मानिदिन्छौँ, त्यस पछाडि हामी चर्चा परिचर्चा गर्छौँ है त, ठिक छ। ल त्यसो हो भने गरिदिनु let sales of noodles, sales of noodles, sales of noodles be के त वाइ कि एक्स भन्दा हामी अक्सर डिपेन्डेन्टलाई वाइ नै मान्छौँ ल, इन्डिपेन्डेन्टलाई एक्स मान्छौँ। एउटै मान्नु होला फेरि झुक्किन्छ कि कहिले यो कहिले ऊ भयो भने गर्दा गर्दै झुक्किन्छ। Sales of noodles be Y and price of noodle be price of noodles be X है। यति हामीले निकालिदिनु पर्यो, ठिक छ। अब यति निकालिरहँदा सेल्स अफ नुडल्स र प्राइस अफ नुडल्स हामीले यसरी लेट गरिरहँदा अब हामीलाई के हुन्छ भन्दाखेरि लिनियर डिमान्ड फङ्सन्सको पनि लेखिदिइहालौँ है त। त्यसो हुँदा लिनियर डिमान्ड फङ्सन अथवा बेसिक रिग्रेसन्स लाइन भन्दा पनि भयो, सुरुमै त बेसिक रिग्रेसन लाइन भनिदिउँ। बेसिक रिग्रेसन लाइन भनिदिने। Basic regression line is equals to के हुन्छ भन्दाखेरि y is equals to a plus bx भनेर हुन्छ। Y is equals to a plus bx भनिरहँदा यो त इक्वेसन्स 1 मानिदिन पर्यो है। किन इक्वेसन्स 1 मानेको भन्दाखेरि अहिले यसको काम आउँछ ल, अहिले यसलाई केही पनि गर्नु परेन तर अहिले यसको काम आउँछ, ठिक छ। यो बेसिक रिग्रेसन लाइन भयो हो। अब त हामीले रिग्रेसन्स कसरी थाहा भयो भन्ने कुरा पनि उठ्न सक्छ। अब यहाँ हेर्नुहोस् त, यहाँनिर ट्रेन्ड लाइन पनि भनेको छैन, त्यस्तो केही पनि भनेको छैन, हामीलाई ट्रेन्ड लाइन इस्टिमेट गर पनि भनेको छैन, लिस्ट स्क्वायर मेथड प्रयोग गर पनि भनेको छैन। त्यसो हुँदाखेरि यो कन्डिसनमा हामीलाई इस्टिमेसन त भनेको छ, जम्मा जम्मी इस्टिमेट भनिरहँदा जम्मा जम्मी रिग्रेसन्सबाट गर्न हामीलाई सजिलो हुन्छ है। रिग्रेसन्सबाट हामी के गर्छौँ, सिधै बीको भ्यालु निकालिदिन्छौँ, ए को भ्यालु निकालिदिन्छौँ, सक्यो। अन्त रिग्रेसन लाइन बनाउने, इस्टिमेसन गर्ने, खतम, यति मात्रै हो कुरा। त्यसो हुँदाखेरि अब यो रिग्रेसन लाइन भयो, अब यसैमा राखौँला अहिलेको लागि। अब यहाँ हामीले कम्प्युटेसन्स टेबल बनाउनु पर्ने हुन्छ, किनभने हामीलाई बी निकाल्नको लागि विभिन्न रिक्वायरमेन्टहरू चाहिन्छ। B is equals to summation xy n into summation xy minus summation x into summation y by n into summation x square minus summation x को होल स्क्वायर भने यो सूत्र बी को हो। अब यहाँ जे जे चाहिन्छ त्यो क्यालकुलेसन्स गर्नु हाम्रो अनिवार्य कर्तव्य हुन जान्छ। त्यसो हुँदाखेरि n is equals to summation n summation xy summation x summation y x को स्क्वायर छुट्टा छुट्टै हामीले निकाल्नुपर्ने हुन्छ। त्यसो भने अब कम्प्युटेसन्स टेबल भनेर हामी अलिकति क्यालकुलेसन्सको पाटोलाई अघि बढाउँछौँ ल। यहाँ भने मैले कम्प्युटेसन्स टेबल है त, कम्प्युटेसन्स टेबल भनेर मैले लेखिदिएँ हो। अब कम्प्युटेसन्स टेबल भनिरहँदा माथिकै कुरा लेख्ने हो। माथिको कुरो लेखिरहँदा हाम्रो के हुन्छ हेर्नुहोस् त, पहिलोचोटि एक्स हुन्छ अथवा वाइ नै माने पनि भयो, केही फरक पर्दैन, वाइ हुन्छ ल पहिलोचोटि अगाडि के मानिदिएको, त्यस पछाडि एक्स हुन्छ, त्यस पछाडि यही एक्सलाई एक्स स्क्वायर हुन्छ, त्यस पछाडि यो दुईटा गुणा गरेर एक्स why हुन्छ, why square रह्यो तर why square हामीलाई चाहिँदैन है। अब सुरुमा हाम्रो सबैभन्दा सुरुमा वाइ चाहियो। वाइ भनेको हामीलाई केलाई मानेको छ हेर्नुहोस् त, sales of noodles VY, sales of noodles भनेको त यो हो, सेल्स अफ नुडल्स भनेको त त्यो हो। त्यसो हुँदा यसलाई हामी ल्याउँ, ठिक छ। यसलाई कपी गरेर आउने रहेछ भने म ल्याइदिन्छु, नत्र भने सार्नुपर्छ ल। यति मात्रै कपी, सबै टोटल मात्रै होल टोटल कपी हुने रहेछ, यति मात्रै कपी भएन ल, ठिक छ। त्यसो हो भने यसलाई मैले सार्नुपर्ने भयो है। 350 360 350 360 380 400 350 360 350 360 380 400 380 380 400 380 400 415 435 415 435 हो। यो भयो वाइ। अब एक्स पनि त हामीले लेख्नु छ। एक्स भनेको कुनलाई मानेको छ? प्राइसलाई माने होइन। त्यसो भने 290 288 290 288 290 288 285 280 285 280 285 280 274 260 274 200 सरी 260 यति हाम्रो भयो। अब हामीलाई निकाल्नु छ एक्स स्क्वायर। यसैको स्क्वायर हामीले गरे भइहाल्यो। 290 को स्क्वायर भन्दा 84 100 84 100 288 को स्क्वायर भनिरहँदा 288 को स्क्वायर भनिरहँदा 82,944, 82,944। 285 को स्क्वायर भनिरहँदा 81,225, 81,225 हैन त। 280 को स्क्वायर भनिरहँदा 78,400, 78,400। 274 को स्क्वायर भनिरहँदा 75,076, 75,076, 274। यो त ठिक गरियो नि। 274, 280, 285, 288, 280, 288, 290, 260। ल ठिक छ, यो भयो हैन। अर्को 260 को स्क्वायर भनेको हाम्रो 67,600, 67,600 यो भयो। अब उतापट्टि हामीले यो दुईटालाई गुणा गर्नु छ है, एक्स र वाइलाई गुणा गर्नु छ। 350, 390, 350, 390 कति भयो? यतापट्टि ठिकै गरियो, 350, 360, 350, 360, 380, 400, 380, 400, 415, 435, 415, 435। ल ठिक छ। यो भनेको कति भयो? 13 65 00। यो भनेको 13 65 00। 360, 360 इन्टु 288 भनेको हाम्रो कति छ? 10 36 00। यो भनेको 10 36 00। अर्को छ 380, 380 इन्टु 285, 285, यो भनेको 10 83 00, 10 83 00, 10 83 00। यो छ 400 इन्टु 280 भनेको हाम्रो छ 11 20 00, 11 20 00, 11 20 00। अर्को भनेको छ 415 इन्टु 415 इन्टु 274, 274, 415 इन्टु 274 भनेको हाम्रो कति छ? 11 37 00, 11 37 00। अब यो छ 435, 435 इन्टु 260 गर्दाखेरि हाम्रो 11 31 00, 11 31 00। यो त हामीले गुणा गरिसक्यौँ। अब हामीलाई यतिले मात्रै पुग्दैन, समेसन चाहिन्छ हैन त। हामीलाई आवश्यक मेन भनेको त समेसन सहितको। त्यसो हुँदाखेरि अब चट्ट यसलाई लगाइदिने, यहाँनिर यसरी टेबलमा हालिदिने, अलिकति चिटिक्क देखिन्छ है। ल यसलाई मैले यहाँ लगाइदिएँ, अब यसलाई यहाँ लगाइदिन्छु। ल यति भयो है त, हो यति भयो। त्यसो भने अब हामी के गर्छौँ त भन्दाखेरि समेसन y पनि गर्छौँ, समेसन x पनि गर्छौँ, समेसन x square पनि गर्छौँ र समेसन xy पनि गर्छौँ। कति कति भयो त भन्दाखेरि हाम्रो 350 प्लस 360 प्लस 380 प्लस 350, 360, 380 प्लस 400 प्लस 415 प्लस 435 भनेको 2340। यहाँ कति भयो? 2340। ठिक छ। अब अर्को छ हाम्रो 290 प्लस 288 प्लस 285 प्लस 280 प्लस 274 प्लस 260 भनेको हाम्रो 1677 आयो। 1677 हैन त। 280, 285, 290, 288, 285, 280, 274 र 260। ठिक छ। अब यतापट्टि हाम्रो आएको छ 84 100 प्लस 82 944 प्लस 81 225 प्लस 78,400 प्लस 75,076 प्लस 67,600 भनिरहँदा कति भयो? 4,69,345 हाम्रो स्क्वायर भयो। अब परतिर पनि जोडिदिउँ, 13 65, 13 65 00 प्लस 10 36 00 हैन त, 10 36 00 प्लस 10 83 00 प्लस 11 20 00 प्लस 11 37 00, 11 37 00 प्लस 11 31 00, 11 31 00 भनेको 6 87 6 87 200 हाम्रो आयो। ठिक छ, यति हामीले निकालियो। अब यति निकालिसकेपछि हाम्रो आधाभन्दा बढी काम सकिसकेको छ। अब त जम्माजम्मी बी र ए क्यालकुलेसन्स गर्ने मात्रै हाम्रो काम हो। त्यसो हुँदाखेरि अब regression GRESSION regression coefficient COFFICIENT regression coefficient B is equals to भन्नु पर्यो। Regression coefficient B is equals to के हुन्छ त भन्दाखेरि है, हाम्रो n into summation xy minus summation x into summation y by n into summation x को स्क्वायर माइनस समेसन x को होल स्क्वायर गरियो भने हुन्छ। अब n into भनिरहँदा n कति भयो त हेर्नुहोस् त, n पनि यहाँनिर जोडेर लेख्न सकियो। n is equals to 1 2 3 4 5 6, 6वटा हाम्रो n भयो। अब यतापट्टि हेर्नुहोस् त, n भनेको 6 इन्टु समेसन xy भनेको कति छ? समेसन xy भनेको 6 87 200, 6 87 200 हो, minus 6 87 200 minus summation x into summation y भनेको 2340 इन्टु 2340, 2340 भनेको समेसन y into 1677 summation x, 1677 summation x by तलमुनि कति भयो भन्दाखेरि n भनेको हाम्रो 6 छँदैछ इन्टु एक्स स्क्वायर भनेको कति 4 6 9 3 45, 4 6 9 3 45, 4 6 9 3 45 हैन, 4 6 9 3 45 माइनस हाम्रो समेसन एक्सको स्क्वायर भनेको 1677 को स्क्वायर, 1677 को स्क्वायर है। ल अब क्यालकुलेसन गरौँ त साथी, 6 इन्टु 6 87 200 जति भयो माइनस 2340 इन्टु 1677 भनेको हाम्रो कति छ? 6 इन्टु 6 87 200 भनेको हाम्रो यति भयो माइनस कति भयो भन्दाखेरि 2340 इन्टु 1677 भनेको हाम्रो कति भयो भने 1 99 0 20 भयो है। जिरो यति धेरै आउनुपर्ने थियो। 6 इन्टु 4 69, 4 69 345 माइनस 1677 को स्क्वायर भनेको हाम्रो 3741। तल चाहिँ ठिकै आयो क्यार, माथि चाहिँ थोरै कता कति गडबडी भयो क्यार, त धेरै आउने भयो। यसलाई हाम्रो चाहिँ यो 687मै कता मिस्टेक भयो, 687 भनेपछि यहाँ मिस्टेक भयो। एक्स र वाइ एकपल्ट गुणा हालौँ ल हामी। एक्स र वाइ ठिक छ हाम्रो, वाइ भनेको हाम्रो 350 360 380, हामीले सेल्स अफ नुडललाई वाइ मान्यौँ। 350 360 380 350 360 380 400 415 435 400 415 435 यो वाइ मानेको छ। हामीले केलाई प्राइस दिएको छ भने चाहिँ प्राइस एक्स हो, ठिक छ, एक्स। यहाँ अब 290 288 285 280 274 260, ठिक छ। अब यो गुणन गर्दाखेरि कति भयो भन्दा 350 इन्टु 290, 350 इन्टु 290, यहाँनिर थोरै त्रुटि भयो है। 350 इन्टु 290 हुँदाखेरि यहाँ कति हुने भयो भन्दा 101 101 500, 101 500 हुने भयो। अब 360 360 इन्टु 288 भनेको 10 36 80, 10 36 80 हो, 10 36 80, 380 इन्टु 380 इन्टु 285 भनेको 10 83 00, ठिक छ। 400 इन्टु 280 भनेको हाम्रो 11 20 00, ठिक छ। त्यस पछाडि 415 इन्टु 274 74 भनेको हाम्रो 11 37 10, 11 37 11 37 10, 415 इन्टु 274 हो, त्यो भयो। अब 435 इन्टु 260 भनेको हाम्रो 11 31 00, 11 31 00। अब चाहिँ समेसन हामी यसलाई गरिदिउँ ल। अघि चाहिँ हाम्रो थोरै गोलमाल भएछ, गोलमाल हे भाइ गोलमाल हे भन्ने जस्तो भएछ। अब 11 31 00 प्लस 11 37 11 37 10 प्लस 11 20 00 प्लस 10 83 00 प्लस 10 36 80 प्लस 10 15 10 15 00 भनेको हाम्रो 6 52,000, 6,52,290। ल अब 6,52,290 चाहिँ यहाँ लेख्नु पर्यो होइन त। ल अब यहाँ मैले लेखेँ, यहाँनिर हाम्रो 6,52,290, 6,52,290, 6,52,290 हो, इन्टु 6 माइनस माइनस 2340 इन्टु 1677 भनेपछि अब 10, अब ठिक छ, 10 भनेपछि अब ठिक छ। कति भयो भने माइनसमा आयो, माइनसमै एन्सर देखाएको थिएँ मैले पनि, माइनस 10 44 0 is equals to by 37 41 भनेको माइनस 2.79, माइनस 2.79। अब सायद ठिक छ है, माइनस 2.79, माइनस 2.79 भनेको 798। ल ठिक छ, बबाल है, ल ब्राभो। अब हेर्नुहोस् त, ए भयो, ए निकालिदियो, अब ए निकालिदियो। ए भनेको के हुन्छ भन्दाखेरि अब यो बीबाट ए निकाल्न त सकिहालिन्छ, भनेको समेसन why by an भनेको हामीलाई why mean चाहियो, Y mean minus B into summation X by N X mean, यति गर्ने हो। अब यो त हामीले यहीँबाट पनि गरेका थियौँ भनेर निकालेका थियौँ त। ए निकाल्नु छ भने हामीले यसलाई यतापट्टि ल्याएर घटाइदिने, why minus bx तर मिन मिन गर्नु पर्यो, why minus bx तर मिन मिन गर्नु पर्यो। यति कुरा त हामीले बुझेकै कुरा हो, ठिक छ। ल त्यसो हो भने अब यो के भयो त, समेसन why by an भनेको समेसन why भनेको 2340 बाई 6, 2340 बाई 6 माइनस बी भनेको कति छ, अब यो माइनस माइनस यता माइनस उता माइनस भएपछि प्लस भइहाल्यो, 2.79 इन्टु समेसन एक्स भनेको 1677 बाई 1677 बाई 6 भयो है त। अब कति भयो भन्दाखेरि यो 2340 बाई 6 भनेको 390, 390 प्लस 1677 बाई 6 भनेको हाम्रो यति आयो इन्टु 2.79, 2.79 भनेको हाम्रो कति भयो, 782, 782.6 हो। यो भनेको कति भयो त भन्दाखेरि जोड्दाखेरि प्लस 390 गर्नु पर्यो, यो भनेको 1172.6, 1172.6 हाम्रो आयो। अब ए र बीको भ्यालु निस्क्यो। अब now putting the value of लेखिदिउँ ल, now putting the value of A and B in equations 1। अब इक्वेसन्स 1 मा हामीले राख्ने हो भने के हुन्छ भन्दा इक्वेसन 1 मा राख्नुहोस् त, y is equals to A भनेको हाम्रो 1172 छ, 1172.6 हैन त, 1172.6 माइनस bx भनेको छ, b भनेको हाम्रो कति भयो भन्दाखेरि 2.79, 2.79 इन्टु 2.79 x सम्झिनु न, इन्टु नि गर्नु परेन, x हो। Y is equals to है, y cap is equals to which is our required estimating equations भनौँ न, which is Our required estimating equations भन्दा पनि भयो। यो चाहिँ हाम्रो के हो त, हामीलाई चाहिएको, हामीलाई रिक्वायर्ड इस्टिमेसन इक्वेसन चाहिँ यो हो भनेर हामीले यसरी लेखिदियौँ। ठिक छ। ल अब यति भइसकेपछि हाम्रो एउटा कुरा त सकिए भयो। अब अर्को हामीलाई सोधेको छ, अब इस्टिमेसन पनि गर्नु छ नि त। डिराइभ लिनियर फङ्सन चाहिँ सक्यो है, डिराइभ लिनियर फङ्सन चाहिँ सक्यो। अब हामीले गर्नु छ इस्टिमेसन्स है। ल अब the sales of noodles है, the sales of noodles estimating sales of noodles, estimating the sales of noodles Y if price of noodles x is equals to 240। अब 240 हो भने कति हुन्छ भन्ने कुरा हामीले निकाल्नु पर्यो। अब 240 हो भने कति हुन्छ भन्ने कुरालाई लिएर त यहीँ हेर्दा भइहाल्यो नि। वाई क्याप हाम्रो छँदैछ, y cap is equals to 1172, 1172.6 minus 2.76 into 240 हामीले गर्नु पर्यो। भनेपछि कति हुने भयो त भन्दाखेरि माइनस 2.76, 2.79, 2.79, 2.79, होइन त, 2.79 इन्टु 240, यो भनेको कति भयो त भन्दाखेरि 503 होइन त। हाम्रो युनिट कति आयो, 503, 503 थाउजन्ड युनिट हाम्रो यति सेल्स हुने भयो है त। यसरी हामीले निकाल्नु पर्दछ। अब यहाँ हामीलाई इस्टिमेसन दिएको रहेन रहेछ, एन्सर भइहाल्यो। अब also estimate the price elasticity of demand भनेको छ। अब यसमा थपेर हामीले प्राइस इलास्टिसिटी पनि क्यालकुलेसन गर्नुपर्ने छ। अब प्राइस इलास्टिसिटी क्यालकुलेसन्स गरिरहँदा क्यालकुलेसन्स अफ प्राइस इलास्टिसिटी भनेर यी माथि थपिदिनु, calculations of price elasticity, calculations of price elasticity भनिरहँदा प्राइस इलास्टिसिटी भनेको हाम्रो के छ भन्नुहोस् त? प्राइस इलास्टिसिटी भनेको इपी भनिन्छ नि। अब जहिले के विचार गर्नु भने तपाईँ रिग्रेसनमा हुनुहुन्छ र इलास्टिसिटी पनि सोधिदियो भने, अथवा तपाईँ ट्रेन्ड लाइन एनालाइसिसमा हुनुहुन्छ फेरि पनि इलास्टिसिटी सोधिदियो भने, यो रिग्रेसन्सको कन्सेप्टलाई इलास्टिसिटीसँग म्याच गर्न खोज्यो भने हुन त हाम्रो इलास्टिसिटी भनेको त डिक्यू बाई डिपी हुन्छ अथवा change in Q by change in P हुन्छ। तर यी सबै कुराको प्रतिनिधित्व चाहिँ कसले गर्छ रिग्रेसनमा? रिग्रेसन कोफिसियन्ट बीले गर्छ। यहाँ बी भनेको सकिहाल्यो, डिक्यू बाई डिपी भने पनि, change in Q by change in P भने पनि, Q2 minus Q1 by P1 P2 minus P1 भने पनि जेसुकै भनोस् बीले सबै काम गरिहाल्छ। भनेको यहाँ बी नै change in Q by change in P हुन्छ। अब त्यस पछाडि चाहिँ कति हुन्छ त हाम्रो त यस्तो change in Q by change in P into P by Q हो भने त पी बाई क्यू त लेख्नु पर्यो नि, यसको काम पो यसले गरौँ त। अब पी बाई क्यू त छुटेको छ अनि पी बाई क्यू हामीले लेखिदिन्छौँ is equals to के हुने भयो त भन्दाखेरि बी भनेको हाम्रो कति छ, बी भनेको कति छ, बी भनेको हाम्रो माइनस 2.79 माइनस 2.79 इन्टु पी भनेको कति छ, प्राइस भनेको हाम्रो 240 छ, 240 छ, 240 भइरहँदा नुडल्स कति छ, 503 हो, 503 is equals to कति भयो भन्दाखेरि 240 बाई 503 हो इन्टु 2.79 1.33 माइनस 1.33। अब मोडुलस हामी मोडुलसमै राखिदिन्छौँ, प्राय माइनस आयो भने is equals to 1.33 is the price elasticity of demand भनेर हामीले भनिदिनु पर्यो है त। 1.3433 जे भए पनि ठिक छ। एउटा रिक्वायरमेन्ट हामीले सकायौँ। अब एउटा रिक्वायरमेन्ट सकिरहँदा अर्को भन्दा हामीलाई रिक्वायरमेन्ट दिएको छ, हेर्नुहोस् त के भनेको छ, अर्को पनि हामीलाई रिक्वायरमेन्ट दिएको छ। यो रिक्वायरमेन्टले के भन्छ भन्ने कुरा पनि अब हामीले हेर्नुपर्ने हुन्छ बी नम्बरमा गएर। अब derive the linear demand functions, फेरि पनि लिनियर डिमान्ड फङ्सन्स निकाल्नु पर्यो रे है in Kathmandu and forecast the sales of noodles for the 7th week भनेको छ। सातौं हप्ताको लागि कति फोरकास्ट गर्न सकिन्छ भन्ने कुरालाई यहाँ दियो, सातौं हप्ता भनेको छ। When sales expenditure is increase भनेको छ। अब हामीलाई के दियो? सेल्स एक्सपेन्डिचर दियो। अनि के प्रेडिक्ट गर्नुपर्ने रे? सेल्स अफ नुडल्स प्रेडिक्ट गर्नुपर्ने रे। भनेपछि अब यो प्राइसको काम छैन, किनभने प्राइस त मास्लोमा थियो, अब तल्लोमा छैन। तल्लोमा हाम्रो के हुने भयो? यो एक्स हुने भयो, यो वाई हुने भयो। फेरि यही तरिकाले हामीले निकाल्नु पर्ने भयो है त। यसरी हामीले क्यालकुलेसन्स यसलाई गर्छौँ। अब यो बी नम्बर हेरौँ है त, ठिक छ। अनि त्यस पछाडि सीमा पनि प्रवेश गरौँला है। ल, अब यो बी गर्नको लागि अब यसलाई मैले अर्को पेजमा गएँ ल, यसलाई अर्को पेजमा गएँ मैले, अर्को पेजमा हामी रिक्वायर्ड बी गर्छौँ है त, ठिक छ। अब त्यसको लागि हाम्रो गर्नुपर्ने क्वेसन्स त यही हो। यो क्वेसन्सलाई मैले कपी गरेँ हैन, अनि यतापट्टि लगेर म पेस्ट गरिदिन्छु ताकि यो क्वेसन जाओस् है। अब यति भइसकेपछि क्वेसन्स त हाम्रो आइसक्यो, समाधान गर्नुपर्ने क्वेसन्स यही हो। त्यसो हुँदाखेरि अब हामी बी नम्बरमा जान्छौँ। रिक्वायर्ड बी हेर्नुहोस् त के छ, रिक्वायर्ड बी भने मैले रिक्वायर्ड बीमा के भन्यो? अरू केही कुरा गर्नु परेन, यही हाम्रो एक्सपेन्डिचरलाई एक्स मानिदिनु, किन जे दिएको छ गिभन एक्स हुन्छ, अननोन अथवा टु बी क्यालकुलेटेड why हुन्छ, कुरो त्यति नै हो। त्यसो हुँदाखेरि sales expenditure let sales expenditure be X है, and sales expenditure be X and हाम्रो चाहिँ sales of noodles be Y, यसलाई हामीले वाई मान्यो, ठिक छ। अब the basic regressions line भन्दा पनि भयो, regression equation, basic regressions line केले दिन्छ भन्दाखेरि y is equals to a plus bx हैन त, y is equals to a plus bx। अब यसलाई हामीले चट्टसँगले लगेर इक्वेसन्स 1 मानिदिउँ ताकि यसको भरे काम आउँदा देखाउन सकियोस् हैन त। यो भनेको हाम्रो 1 भयो हो। ल, अब त्यसो हो भने है, यसो बेसिक रिग्रेसन इक्वेसन्स यो हो भने अब हामीले के गर्ने त, कम्प्युटेसन्स टेबल भनिदिनै थालिहाल्ने, किनभने टेबल बिना हाम्रो केही पनि हुँदैन, हामीलाई थाहा छ मास्लैबाट। कम्प्युटेसन टेबल भनिदिने, कम्प्युटेसन्स टेबल भनिदिने। अब कम्प्युटेसन्स टेबल भनिरहँदा अब यसलाई र यसलाई हामीले देखाउनु पर्यो है, यसलाई र यसलाई देखाउनु पर्यो, ठिक छ। ल त्यसो हो भने अब सारिदिउँ त, yx त्यही त हो कुरो होइन, y x x square र xy हामीलाई चाहिने हो। अब y भनिरहँदा हामीले yलाई केलाई मानेको छ? सेल्स एक्सपेन्डिचरलाई मानेको छ। अब सेल्स एक्सपेन्डिचरलाई y मानेको छ भने 30 सरी y हामीले केलाई मानेको छ? सेल्स एक्स y त नुडल्सलाई मानेको छ भने 350 360 380 350 360 380 350 360 380 400 415 435 400 415 435 350। अब फेरि एकपल्ट रिकल गरौँ ल, फेरि यो बिग्रियो भने समस्या हुन्छ। 350 360 380 380 400 415 435 400 415 435। अब भाइ 30 40 48 30 40 48 30 40 48 60 72 85 60 72 85 हो।
30 40 48 60 72 85, 30 40 48 60 72 85। ल यति हाम्रो भयो, ठिक छ। एक्स स्क्वायर भनेको अब 30 को स्क्वायर 900 हो नि, 30 को स्क्वायर 900, यहाँ लेख्नु पर्यो 900। 40 को स्क्वायर 1600, यहाँ लेख्नु पर्यो 1600। 48 को स्क्वायर भनेको 2304, 2304। 60 को स्क्वायर भनेको 6 छका 36, 3600, यो भयो हाम्रो 3600, 60 को स्क्वायर 3600। अनि आयो 72 को स्क्वायर भनेको हाम्रो 5184, यो भनेको 5184, यो भनेको 72 को स्क्वायर भयो। अब हाम्रो 85 को स्क्वायर, 85 को स्क्वायर भनेको 72 25, 72 72 25, यो हाम्रो भयो। अब उतापट्टि चाहिएको छ एक्स र वाइ भने गुणा गरिदिनुहोस् दुईटालाई, 350 30, 350 इन्टु 30 कति भयो? 10,500, 10,500, 10,500। अब छ 360 40, 360 इन्टु 40 14,400, 14,400, 10 500 14,400, 360 इन्टु 40, 380 इन्टु 380 इन्टु 48 भनेको 18,240, 18,240 हो, 18,240, 380 इन्टु 48। अब 400 इन्टु 60, 400 इन्टु 60 भनेको 24,000, 6 चौको 24,000, ल ठिक छ, 24,000 मैले यहाँ लेखिदिएँ हो। 415 इन्टु 72, 415 इन्टु 72 भनेको 29,880, 29,880 हो, 29,880, 415 इन्टु 72, 415 इन्टु 72, 29,880, 435 इन्टु 85, 435 इन्टु 85 भनेको 36,975, 36,975। यति त हामीले गरियो। अब यसलाई चट्टसँग टेबलमा राखिदिने, टेबलमा राखेर समेसन गरिदिने, आधा उधी हिसाब सकि त हाल्छ है त। छिटो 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 गर्न सकियो है। सुरुमा बुझ्दै बुझ्दै बुझाउँदै बुझाउँदै गरियो, अहिले अलिकति छिटो गरियो, केही फरक पर्दैन है त। ल यति भयो। अब हेर्नुहोस् त, सबैको समेसन राखिदिनुहोस्, कति हुन्छ भन्दाखेरि यहाँ सुरुमा समेसन why भयो, समेसन why र एन is equals to दुइटै लेख्यो। समेसन why कति छ त? Summation y is equals to, sorry, summation y is equals to र n is equals to, summation y कति छ? 350, 350 प्लस 360 प्लस 380 प्लस 400 प्लस 415 प्लस 435, यो भनेको कति छ? 2340। यो हामीले अघि पनि निकालेको 2340। अब एक्स जोडौँ त, 30 प्लस 40 प्लस 48 प्लस 60 प्लस 72 प्लस 85, 335। Summation y, summation x is equals to 335, 335। अब एक्स स्क्वायर छ, एक्स स्क्वायर भनेको कति भयो? 900 प्लस 1600 प्लस 2304 प्लस 3600 प्लस 5184 प्लस 7225 भनेको कति छ? 20,813। समेसन एक्स स्क्वायर भनेको हाम्रो कति छ? 20,813। अब परतिर कति छ? एक्स why पनि जोडिदिउँ साथी, 10,500 प्लस 14,400 प्लस 18,240 प्लस 24,000 प्लस 29,880 प्लस 36,975 is equals to 1,33,995। Summation XY is equals to 1,33,000 995, 995। अब यति भइसकेपछि फेरि अघिकै कुरा हो, अघिकै जस्तो गर्न सकिहाल्यो। पहिले हामी बी क्यालकुलेसन गर्छौँ। बी भनेको के हुन्छ भन्दाखेरि रिग्रेसन कोफिसिएन्ट भन्छ होला, regression COFFICIENT regression coefficient B, B is equals to n into n, sorry n into summation xy minus summation x into summation y हैन त, समेसन y by हाम्रो तलमुनि के हुन्छ n into summation x square minus summation x को होल स्क्वायर, यति गरिदिने। अब n भनेको कति छ भन्दाखेरि n भनेको त अहिले के होइन त 6, 1 2 3 4 5 6, के चाहिँ मिसिङ भएर केही मिसिङ भएको छैन। त्यसदाखेरि 6 इन्टु समेसन xy भनेको कति त 1 33 1 33 9 9 5, 1 33 9 9 5 minus summation x summation y भनेको 23 40 3 3 5, 23 40 इन्टु 3 3 5 हैन त, by n into summation x square भनेको हाम्रो फेरि कति भयो त 6 इन्टु समेसन एक्स स्क्वायर भनिरहँदा हाम्रो 20 इन्टु 800, सरी 20 813, 20,813 भनेको 20,813, 6 इन्टु अब माइनस समेसन एक्सको होल स्क्वायर भनेको हाम्रो 335 को स्क्वायर माइनस 335 को स्क्वायर, यति भयो। ठिक छ। ल अब क्यालकुलेसन गर्नुहोस् त साथी, कति भयो 6 इन्टु 1 33 1 33 9 9 5, 1 33 9 9 5 माइनस 23 40 इन्टु 3 3 5, यो भनेको कति भयो त 20,000 0 20,070 बाई तलमुनि कति भयो 6 इन्टु 20 813 हैन, 6 इन्टु 20 813 माइनस 3 3 5 को स्क्वायर, यो भनेको कति 12,653, 12,653। हाम्रो कति आयो भन्दाखेरि 20,070 बाई 12,653 भनेको कति भयो त हाम्रो 1.59, 1.59, तर यो चाहिँ पोजिटिभमा छ। बी हामीले क्यालकुलेसन गरिसकेपछि अब अटोनोमस भ्यालु ए हामीले क्यालकुलेसन गर्नु पर्यो। ए क्यालकुलेसन गर्नको लागि हाम्रो के हुन्छ भन्दाखेरि समेसन why by an हैन त, y mean minus b into x mean, यही होइन त कुरो त, कुरोकानी त यही हो। त्यसो हो भने अब यतिका लागि हामीले के गर्नु पर्यो हेर्नुहोस् त, समेसन why कति छ, समेसन why 2304 हैन त, समेसन why 2304 by an भने कति छ भन्दाखेरि एन भने 6 छ, माइनस बी भने कति 1.59 हाम्रो आयो into summation x by n भनिरहँदा summation x by an 335 होइन त, 335 बाई एन भनेको छ। ठिक छ। ल अब यति कुरा भइरहँदा यसलाई सल्युसन गरौँ त कति हुन्छ 2304 बाई 6 होइन त, 2340 2340 2340 बाई 6, 2340 by 6, 390 minus 1.59 into 335 होइन त, 335 बाई 6 बाई 6 गरिरहँदा हाम्रो कति आयो भन्दाखेरि 301.225 हाम्रो अटोनोमस भ्यालु आयो है। अब यही मिलेन भनेपछि माथिसँग त यो फरक त परिहाल्यो, यहाँको एन्सर सम्भवतः गल्ती छ, किनभने हामीले यो पनि भेरिफाई गरिसक्यौँ, यो सबै हेरिसक्यौँ, यो काहीँ मिस्टेक छैन। यदि डाटा त्यही सत्य हो भने त यही कुरो हुनुपर्ने हो हैन। त्यसो हुँदाखेरि यो गलत भयो। ल अब तपाईँहरूले पनि एकपल्ट फेरि प्र्याक्टिस गर्नु ल, मैले गरी हेर्दाखेरि आएन यो। ल त्यसो हो भने अब यो भइहाल्यो। अब त्यस पछाडि हाम्रो के हुन्छ भन्नुहोस् त, अब हामीले के निकाल्नु पर्यो, अघि हामीले के गरेका थियो, यसरी भ्यालु निकालेर हामीले रिइस्टिमेसन गरेका थियौँ कि थिएन, पुटिङ the value of भनेर। त्यसो हुँदाखेरि सेम प्रक्रिया अपनाइदिउँ, putting the value of A and B in इक्वेसन्स कुनमा राखिदिने? इक्वेसन्स एउटै त छ, वानमा राखिदिने। अब y cap is equals to A भने कति रहेछ? 301.225, 301.225 होइन त, माइनस छैन, यहाँ त बीको भ्यालु प्लस छ भने चाहिँ प्लस राखिदिनु पऱ्यो होइन। बीको भ्यालु माइनसमा छ त छैन। बीको भ्यालु 1.59, 1.59 x यति हाम्रो हुने भयो, which is our required estimating equations, which is our required estimating equations भनेर हामीले भनिदिन पर्यो। अब यो इक्वेसन्स एस्टिमेटिङ इक्वेसन्स भइरहँदा यसलाई हामीले यसरी एउटा बाकसमा देखाउन पनि सक्यौँ, ठिक छ। अब त्यति हो भने अब हामीले के गर्नु छ भन्दाखेरि है, अब estimations of sales noodle if sales expenditure is 100 million भन्नु पर्यो नि त। इस्टिमेसन्स अफ सेल्स नुडल है, estimations of sales of noodles, estimations of sales of noodles होइन त, sales of noodles if sales expenditure is 100 million होइन त, 100 मिलियन। यो भनेको के हुन्छ? Y cap भनेको सेल्स is equals to 301.225 plus 1.59 into 100 होइन त। यति भनिरहँदा कति भयो? 1.59 into 100 plus 301.225 भनेको हाम्रो कति छ? 460.225 होइन त, 225। यति चाहिँ हाम्रो इस्टिमेसन सुने भयो 100 मिलियन हुँदाखेरि होइन त। 100 मिलियन हुँदाखेरि हेर्नुहोस् त कति छ यहाँ, 100 हुँदाखेरि हाम्रो 435मा 460 योभन्दा बढी आएको छ, एकदमै ठिक छ ल, त्यसो भने भइहाल्यो होइन त। अब इलास्टिसिटी, अब यसले त हाम्रो कति दिने भयो हेर्नुहोस् त, यो इक्वेसन्स एकपल्ट हेरी त हेरौँ न, हेरी हेर्दा यसले त यो त सरासर गलत नै भइराखेको छ, किनभने एक त यहाँनिर माइनस आइराखेको छ, माइनस कसरी आयो? किनभने एक्सपेन्डिचर बढाउँदै जाँदा त हाम्रो सेल्स बढ्दै जानुपर्ने हो। अर्को कुरो भनेको चाहिँ यहाँ मानौ 100 छ ल, 273.87 माइनस 2.08 इन्टु 100 भनिरहँदा त यहाँ हेर्नुहोस् त यो कति आयो? 65 आयो होइन त, यो 65 युनिट आयो। अब के सत्य छ त हेर्नुहोस् त, 30 हुँदा 30 मिलियन एक्सपेन्डिचर गर्दा 290, 40 गर्दा 288, 48 गर्दा 285, 60 गर्दा 280, 72को 274, 85को 260 छ हो, 85को 260 छ। अब यो चाहिँ हाम्रो एकैचोटि 85बाट 100 गर्दैमा 100 गर्दाखेरि एकैचोटि 65 मिलियनमा आउला र यो 260बाट यहाँ अर्को 65 आउला र नआउला, यो 200कै पेरिफेरीमा आउला क्या पक्कै, जे जस्तै भए पनि 200 तलमाथि इधर उधर आउला, 280 74 260 भन्दा थोरै कम्ती होइन त। अनि हाम्रो कति आएको छ अहिले? 200, हाम्रो 460, 301 1 point A minus B1, बीको भ्यालु हाम्रो नेगेटिभ आएन है, यो माथि पनि हाम्रो पोजिटिभै आएको छ नि, पोजिटिभै आएको छ। एकपल्ट क्यालकुलेसन गरौँ त, 6 इन्टु 1 33 9 9 5, 1 33 9 9 5 माइनस 23 40 इन्टु 3 3 5, ल 20 70 प्लसमै आएको छ, तल्लो पनि प्लसमै आएको छ, इन्टु 20 8 13, 20 8 13 माइनस 3 3 5 भनेको यतिको स्क्वायर गर्दा 12,000 भनेपछि प्लसमै आएको छ। ल ठिक छ, यो प्लसमै आयो, यो प्लसमै आइसकेपछि हाम्रो सेल्स बढेको छ, ठिक छ, केही छैन, यो देखाउन पनि सक्यो। एन्सर आइसकेपछि त म इरोर नभइकन कन्टिन्यू मिलिसकेपछि त यो पनि समस्या भएन। यति हाम्रो एस्टिमेसन्स भयो भन्ने कुरा हामीले गरियो, ठिक छ। अब यस पछाडि हामीले के गर्ने हो त? इलास्टिसिटी है, इलास्टिसिटी Elasticity of expenditure भने होला है यसलाई चाहिँ है। सेल्स इलास्टिसिटी अफ डिमान्ड भनेको छ। सेल्स इलास्टिसिटी कति छ त भन्ने कुरो हो। ल त्यसो भने सेल्स इलास्टिसिटी भनौँ न, सेल्स इलास्टिसिटी अफ डिमान्ड यो भनेको चेन्ज इन क्वान्टिटी, के को कारणले त भन्दाखेरि एक्सपेन्डिचरको कारणले, चेन्ज इन ई लेखिदिउँ होइन त, इन्टु एक्सपेन्डिचर बाई क्वान्टिटी भनेर हामीले भनिदिन पर्यो हो नि। ठिक छ। ल त्यसो हो भने अब change in quantity change in E भनेको यो त ई बी भइहाल्यो। अब एक्सपेन्डिचर हाम्रो कति दिएको छ? 100 मिलियन। एक्सपेन्डिचर कति छ? 100 मिलियन। क्यू कति आयो हाम्रो? 460, 460.225 होइन त, is equals to कति भयो भन्दाखेरि 100 बाई 460.225 यो भयो इन्टु बी भनेको हाम्रो कति छ? बी भनेको हाम्रो यहाँ माथि 1.59 होइन त, 1.59 भनेको 1.59 into 1.59 into 0.217285 भनेको छ इन्टु 1.59 गर्दा भइहाल्यो। कति भयो त? 0.34, 0.3454 चाहिँ यति हाम्रो इलास्टिसिटी रहेछ। यसरी हामीले क्यालकुलेसन गर्नु पर्दछ है त। ठिक छ। ल त्यसो हो भने अब हाम्रो सी नम्बर रिक्वायर्ड हेरौँ त। अन्तिम रिक्वायर्डमा के छ भन्दा which policy is more effective to promote the sales of noodles to the company भनेको छ in Kathmandu, justify it by the using the value of price and sales elasticity भनेको छ। अब हामीले इलास्टिसिटी हेरेर बोल्नु पर्यो है। अब इलास्टिसिटी हेरेर बोल्दा यसको इलास्टिसिटी कति भयो त हेर्नुहोस् त। यसको इलास्टिसिटी यहाँ अगाडिको हाम्रो यो अहिले जुन हामीले क्यालकुलेसन गर्यौँ त्यसको इलास्टिसिटी 0.34 छ है, 0.34 छ। अब यसको इलास्टिसिटी हाम्रो कति छ? इलास्टिसिटी कति छ हाम्रो? 1.33 छ। भने यो के भयो त हाम्रो इलास्टिक भयो है, इलास्टिक भयो। अब भन्नुको अर्थ इलास्टिक हुनु भनेको प्राइस इलास्टिक छ भने हामीले चाहिँ थोरै प्राइस घटाइदियौँ भने अथवा एक यो जस इलास्टिसिटी ज्यादा छ, रिलेटिभली इलास्टिक छ भन्नुको अर्थ 1%ले हामीले प्राइस घटाइदियौँ भने 1.33%ले हाम्रो बढिदिन्छ हो। के बढिदिन्छ? प्राइस बढिदिन्छ अथवा भनौँ सेल्स बढिदिन्छ भनौँ न प्राइस बढाउँदाखेरि। यो एउटा कुरा। अब यतापट्टि हामीले जाने हो भने हामीले 1% खर्च बढाइयो, एक्सपेन्डिचर गरियो भने सेल्समा हाम्रो 0.34%ले बढ्छ होइन। अनि तपाईँले 1% खर्च बढाउँदा 34%ले बढ्नु सेल्स बढ्दा ठिक कि बरु 1%ले प्राइस घटाउँदाखेरि 1.33%ले बढ्नु ठिक भन्नुहोस् त? पक्कै पनि 1% बढाउँदा 1.33%ले बढ्नु सही भयो होइन त। यसले गर्दा हाम्रो धेरै हुन्छ। अब यसको लागि के लेखिदिने भन्दाखेरि which policy more effective भन्दाखेरि पोलिसी 1 है, policy 1 which is the price decrease to 240 is the effective policy for noodles भनेर भन्नु पर्यो है। यसरी पनि हामीले भन्न सकियो। ठिक छ। इलास्टिसिटीको आधारमा हेर्ने हो भने अथवा अर्को तरिकाले हेर्ने हो भने पनि हाम्रो कति प्राइस घटाउँदा कति हाम्रो आउटपुट भएको छ हेर्नुहोस् त, 503 युनिट हाम्रो आउटपुट भइराखेको छ नि त प्राइस घटाउँदाखेरि। तर हामीले यता एक्सपेन्डिचर त्यति बनाउने हो भने त फेरि कति भएको छ? 460 मात्रै भएको छ। भने चाहे इलास्टिसिटीको बेसमा भनौँ चाहे आउटपुटको बेसमा भनौँ, जसरी जे जे भने पनि हामीलाई फाइदा त कताबाट हुने भयो त? प्राइसकै अथवा पोलिसी नम्बर 1बाटै स्ट्राटेजी 1लाई नै हामीले सेलेक्ट गर्दाखेरि हुने भयो, यसबाटै हामीलाई हुने भयो। त्यसो हुँदाखेरि के भनिदिने त? Which policy is more effective भने नि त पोलिसी 1 अथवा the policy that given in required number A is more effective to promote the sales noodles because it has a higher elasticity than required number B. It affect the total output भन्दा it increase the total output भनेर भन्दा पनि भयो, जसले गर्दा हाम्रो टोटल आउटपुट के गरिदिन्छ त? बढाइदिन्छ भनेर भनिदिन सकियो है। ठिक छ। ल साथीहरू, ए र बी हामीले छलफल गऱ्यौँ, सी को त्यो तरिकाले हामीले लेख्नेछौँ। अब हामीलाई इक्जामिनेसनमा यो प्याटर्नको प्रश्न पनि हामीलाई सोध्ने गर्छ है। अब 2021 हाम्रो अप्रिलमा आइराखेको छ। यहाँभन्दा अरू सालमा 2023मा 24मा पनि 2023मा पनि सम्भवतः यो क्वेसन्स आएको छ। त्यो 23को क्वेसन्सलाई पनि हामी छलफल गर्छौँ। यस्ता टाइपका क्वेसन्सहरू पनि हामीलाई यदि डिमान्ड फोरकास्टिङको चाहिँ सन्दर्भमा अथवा डिमान्ड फोरकास्टिङ को प्याटर्नबाट हामीलाई प्रश्न आयो भने यो प्याटर्नको प्रश्न पनि हामीलाई विशेष महत्त्वपूर्ण छ है। यो प्रश्न मैले आजको क्लासमा समेटेँ। अब बाँकी रहेका यस्तै प्रश्नहरू हामी अर्को भिडियोमा पक्कै पनि समेट्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।